नमस्कार। आफ्नै रचना र आफ्नै वाचन लिएर आज शिखरिणी छन्दको यो हस्तक्षेप किन भन्ने शीर्षकको कविता वाचन गर्न लागिरहेको छु। कस्तो हुन्छ सुनेर क्रिया प्रतिक्रिया दिनुहोला है। सधैँ त्राही त्राही न त जन नमर्ने दिन भयो, न शान्तिको छाया हर पल परैको डर भयो। सीमाभित्रै आई धर पकडले घायल गर्यो, उखेलेरै किला अलि अलि गरी मैतिर सर्यो, उखेलेरै किला अलि अलि गरी मैतिर सर्यो। लुटेराले लुट्दै धन जन सबै आजित गर्यो, कठै भोका नाङ्गा कुटपिट गरी इज्जत हर्यो। नदेखे झैँ गर्छौ टुलु टुलु न त्यो हिम्मत कडा, नदेखे झैँ गर्छौ टुलु टुलु न त्यो हिम्मत कडा। नबोल्छौ बैरीका उपर घरको मात्र तगडा, नबोल्छौ बैरीका उपर घरको मात्र तगडा। रहेका छन् खानी ती पनि त उसैको खटन भो, नदी नाला खोल्सा जडीबुटी उसैको अधीन भो। गुलामी झैँ बन्छौ लुटुपुटु प्रभुका शरणमा, सधैँ ज्यू ज्यू गर्छौ फलफुल चढाई चरणमा, सधैँ ज्यू ज्यू गर्छौ फलफुल चढाई चरणमा। भरिन्थ्यो कहिले खै खलमगजको आकृत घडा, भयौ साँच्चै मूर्ति दिल रहितका पत्थर कडा। छचल्कियो आँसु छल छल छघाउ मनभरि, डडेलो सल्कायौ घर सब डडायौ बल गरी, डडेलो सल्कायौ घर सब डडायौ बल गरी। बुझेनौ युवाको अलिकति कतै ताकत पनि, यी हुन् ज्वालामुखी पटपट हुने बारुद भनी। बडे लाला बाला पढी किसिमका शिक्षित भए, रुँदै काका कुल झैँ घनघट छिचोल्दै पर गए, रुँदै काका कुल झैँ घनघट छिचोल्दै पर गए। थिए मेरा पुर्खा अमर बलका नायक सुरा, बनाए थे सिङ्गो पवित्र थल नेपाल त पुरा। थियो श्रद्धा भक्ति खुबसँग अनुशासन पनि, सहन्थे कहाँ बैरी पर पर लखेड्थे सुर बनी, सहन्थे कहाँ बैरी पर पर लखेड्थे सुर बनी। आहा मिठा मिठा सलुलित नयाँ भाव मनका, सधैँ जस्तै बग्दै हृदय तल चुम्दैछ सबका। म मेरो धरतीको समुचित सुरक्षा अब गरौँ, म बाँचु यही निम्ति कि अब यसकै निम्ति म मरौँ, म बाँचु यही निम्ति कि अब यसकै निम्ति म मरौँ। हवस् त, धन्यवाद, नमस्कार।